हेलो विद्यार्थी भाइ बहिनीहरू, फेरि टेन्सरको पेज नम्बर 90 को क्वेसन नम्बर 14 लाई हेरिहालौँ है त। ल, त्यहाँ के भनेको छ, सजिलै छ हैन, अघिल्लो समस्या जस्तै नै यहाँ पनि त्यस्तो गाह्रो चाहिँ दिएको छैन। जस्तै सँगै दिएको चित्रमा भनेको चित्र चाहिँ यस्तो छ, कस्तो छ, यस्तो छ। यो खालको चित्र चाहिँ अहिलेलाई हामीले दियो भन्ने बुझ्नुपर्छ। अब यहाँ त अलिक बाङ्गो बाङ्गो भयो है, तर यो चाहिँ राम्रै छ भन्ने बुझौँ। ल, आर छ, यो एस छ, यो टी छ, यो पी छ, यो क्यू छ। यो चाहिँ कति डिग्रीको छ, 60 डिग्रीको छ हैन। यो कति मिटर भनेको छ, 30 मिटर, यहाँदेखि यहाँ अथवा पीदेखि क्यू 30 मिटर हैन। अनि आरदेखि एस, आरदेखि यो एससम्मको दूरी चाहिँ कति छ भनेको छ, कति छ भनेको छ त भन्दा 72 मिटर, 72 मिटर दिएको छ। भनेपछि यहाँनिर सँगै दिएको चित्रमा पिक्यूले घरको उचाइ हैन, पिक्यू भनेको चाहिँ घरको उचाइ अरे, यो चाहिँ घर रहेछ भन्ने बुझौँ हैन, घर रहेछ। अनि अर्को आरएसले टावरको उचाइ, आरएस भनेको यो टोटल भनेको 72 मिटर चाहिँ के टावर रहेछ, टावरको उचाइ जनायो। अनि आरएसले चाहिँ यो आरएसले चाहिँ त्यो भइहाल्यो टावरको उचाइ, र क्युएसले चाहिँ के भन्यो, घरदेखि टावरसम्मको दूरीलाई जनाउँछ अरे। क्युएसले चाहिँ के घरदेखि टावरसम्मको चाहिँ दूरीलाई जनाउँछ अरे। भनेपछि ए नम्बरमा हामीलाई के सोध्यो त भन्दा घरको छतबाट टावरको टुप्पोमा अवलोकन गर्दा बन्ने उन्नतांश कोण लेख्नुहोस् भनेको छ। उन्नतांश कोणको नाम लेख्नुहोस् भनेको छ हैन। उन्नतांश कोणको नाम, ल उन्नतांश कोणको नाम भनेर लेख्दा भइहाल्यो नि। उन्नतांश कोणको नाम, उन्नतांश कोणको नाम के हो त? उन्नतांश कोण थाहा भइहाल्यो नि। घरको छतबाट टावरको के टुप्पोमा अवलोकन गर्दा बन्ने उन्नतांश कोणको नाम के हो? के हो? आरपिटी हो कि होइन? के एङ्गल आरपिटी हो भन्ने हैन। यहाँदेखि माथि हेर्दा आर यो एङ्गल चाहिँ बन्यो नि त हैन, आरपिटी, आरपिटी यो कोण चाहिँ कस्तो कोण हो, के कोण हो? उन्नतांश कोण हो भन्नु पर्यो है। ल अब यो कुरा त बुझिहालियो होला। बी नम्बरमा जाउँ। टिआर को मान पत्ता लगाउनुहोस्। के को मान? टिआर को मान पत्ता लगाउनुहोस्। टिआर कहाँ छ? टिआर अघिकै जस्तो, अघिल्लो भिडियोमा भने जस्तै टिआर को मान निकाल्नलाई के गर्ने? आरदेखि एसमा, आरदेखि एसमा के घटाउने? आरदेखि एसमा के घटाउने? के टिएस घटाइदिने हो कि होइन? टिएस घटाइदिने, के घटाइदिने? टिएस घटाइदिने भनेको अब आरएसको मान कति छ? आरएसको मान 72 मिटर छ। टिएसको मान कति हो? अब टिएसको मान चाहिँ कति हो त? पिक्यूको मान कति छ? 30 छ। पिक्यू भन्नु र टिएस भन्नु एउटै हो, यो किनकि घर हो हैन, घरको उचाइ कति छ? पिक्यू छ। भनेपछि टिएस पनि के हो, कति हुन्छ त? 30 डिग्री, 30 मिटर नै हुन्छ, 30 मिटर हुन्छ। यो भनेको 72मा 30 घटाउँदा कति? 42, 42 मिटर चाहिँ के भयो त हाम्रो एन्सर हुने भयो हो। सी नम्बरमा जाउँ है। सीमा के भन्यो प्रश्न हेर्ने है, घर र टावर बिचको दूरी पत्ता लगाउनुहोस् भनेको क्युएसको मान निकाल्नुहोस् भन्न खोजेको, क्युएसको मान निकाल्नुहोस् भन्न खोजेको हो। भन्नुको मतलब अब फेरि अघिकै तरिकाले हामी जान्छौँ। क्युएसको मान सोध्यो भन्नुको मतलब पिटीको मान सोधेको हो नि त हामीलाई, किन हामी त यो पाइथागोरसको नियमबाट जाने हो। अब यो टिआरको मान कति आएको छ हाम्रो? 42 मिटर आएको छ। टिआर भनेको के हो? पी हो। यो पिटी भनेको के हो? बी हो हैन। यो बीको मान चाहिँ अहिले निकाल्नु पर्यो। कसरी निकाल्ने त? यसरी निकाल्ने। एङ्गल आरपिटी हामीलाई दिएको छ कति डिग्री? 60 डिग्री भनेको ठिटाको मान दिएको हो नि त यो त हैन। ल अब चाहिँ हामी कसरी जान्छौँ? सूत्र अनुसार। अब सूत्र अनुसार भनेर डाइरेक्टै जाँदा भइहाल्छ। अब यो पी हो भने यो बी हो, पो भेटिसबाटै जानु पऱ्यो नि त। पो भेटिस ए टेन थिटा बराबर पो भेटिसबाट जानु पऱ्यो। टेन थिटाको मान कति? 60 डिग्री। पीको मान कति? 42 मिटर हैन। अनि चाहिँ बीको मान कति? पिटी हो। बीको मान त के हो? पिटी हो हैन। ओआरआर टेन 60 डिग्री बराबर हैन, सरी है, यहाँनिर मान राखिहालौँ न। टेन 60को मान कति हो? अब त्यो टेबल हामीलाई चाहियो नि त हैन। टेन 60को मान कति हो? यहाँ टेबल चाहियो अब हामीलाई, यो टेबल त्यही भएर चाहिँ जानिराख्नु भनेको मैले। टेन 60को मान कति? अन्डर रुट 3 रहेछ हैन। कति रहेछ त? ए under root 3, root under 3 रहेछ हो, बराबर 42 मिटर भयो, अपनमा के पिटी भयो। ओआरआर यसलाई कसरी क्यालकुलेसन गर्ने त? पिटीलाई चाहिँ यता ल्याउने क्रस गुणन गरेर हैन, पिटीको मान चाहिएको छ हामीलाई। अनि यो 42 मिटरलाई चाहिँ कतिले भाग गर्छ? रुट अन्डर 3ले भाग गर्छ। यो मिटर नलेख्दा पनि हुन्छ, हुन त लेख्दा पनि केही फरक पर्दैन, नलेख्दा पनि त्यत्रो आपत्ति चाहिँ हुँदैन है त। यो अब अलिकति हामीले क्यालकुलेसन गर्न जान्नुपर्छ। ओआरआर पिटी बराबर अब चाहिँ हामीले के गर्नु पर्यो त यहाँ भन्दा यसो गर्नु पर्यो कि यो 42लाई चाहिँ टुक्र्याउनु पर्यो। कसरी टुक्र्याउने त भन्दा 42 भनेको चाहिँ अब 42को मुनि अहिले कति छ? रुट अन्डर 3 छ। अब रुट अन्डर 3 चाहिँ माथि ल्याउने प्रयास गर्नु पर्यो हामीले हैन। त्यसको लागि चाहिँ अब यो 42 भनेको चाहिँ 14 इन्टु 3 हो हैन। 14 त्यहाँ 42 हो, 4 त्यहाँ 12को 2, हात लागि 1, 3 1 3 1 4 भनेको 14 त्यहाँ 42 हुन्छ। यो अन्डर रुट 3 छँदैछ। यो क्यालकुलेसन चाहिँ अब अलिकति ध्यान दिनै पर्छ है हामीले यहाँनिर। पिटी बराबर 14को 14, अनि यो 3लाई चाहिँ root under 3 into root under 3 लेख्न सक्छौँ हैन। दुईवटा रुट अन्डर 3 भनेको एउटा 3 हो, 3 हो, अपनमा कति 3 छँदैछ। अब एउटा रुट अन्डर 3 र एउटा रुट अन्डर 3 काट्यो हैन, बाँकी के रह्यो त हाम्रो पिटी बराबर 14 रुट अन्डर कति 3 बाँकी रह्यो। ल यति मिटर चाहिँ के हो त भन्दा पिटीको मान हो हैन, पिटीको मान। देयरफोर पिटी बराबर यो पिटी भनेको क्युएस पनि हो हैन। माथि चित्रमा हेर्दा पिटी भन्नु र क्युएस भन्नु एउटै हो। हामीलाई क्युएस सोधेको छ, पिटीको मान जति आउँछ क्युएसको मान पनि त्यति नै हो भन्ने बुझ्ने। यसरी चाहिँ हामीले गर्नु पर्यो। यो बराबर चाहिँ कति 14 रुट अन्डर 3 मिटर निकाल्नु पर्यो। लास्टमा के भन्ने, देयरफोर के सोधेको छ? घर र टावर बिचको दूरी, घर र टावर बिचको दूरी कति भन्नु पर्यो त? 14 रुट अन्डर 3 मिटर रहेछ भन्नु पर्यो है। ल यो एकपटक मजाले हेर्ने। यहाँनिर चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ। यो चाहिँ यो अब सर्टको चाहिँ पहिला पहिला चाहिँ अब सर्टको हिसाबहरू निकै हुन्थ्यो किताबतिर, अहिले पछाडि आएर सर्टलाई हटाएको छ, तर यसलाई यो तरिकाले चाहिँ टुक्र्याउन जान्नुपर्छ है। यस्तो खालको आयो भने यसरी गर्ने हैन। मजाले एकपटक सबैजनाले हेर्नुहोला। ल अब रह्यो कुरा डी नम्बरको कुरा हैन। यही साइडमा गर्दैन ल मैले डी नम्बरको पनि। डी नम्बरको कुरालाई चाहिँ हेर्दाखेरि डी नम्बरमा हामीलाई के भनेको छ त भन्दा के टावरको टुप्पोबाट 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको अवनति कोण बन्छ? बन्छ हैन, 30 डिग्रीको बन्छ भन्नु पर्यो। यसरी यो घरको छतको चाहिँ टुप्पोबाट के भनेको छ 28 मिटर तल, 28 मिटर चाहिँ तल अरे क्या हैन। अहिले चाहिँ 42 मिटर छ, यहाँदेखि यहाँ 42 मिटर छ, तर 28 भनेपछि त अलिक तल झऱ्यो नि त, यो सरेर आयो होइन। 28 मिटर तलबाट चाहिँ बिन्दुबाट चाहिँ घरको छत हेर्दा 30 डिग्रीको अवनति कोण बन्छ भनेर सोधेको छ। यसलाई हिसाब गरेरै निकाल्न सकिन्छ यसरी होइन। भन्नुको मतलब टेन थिटाबाटै जानु पर्यो होइन। सरी, मैले टेन थिटा लेखेँ नि, यहाँ टेन थिटा होइन है यहाँ। अब यहाँनिर चाहिँ कति मिटर तलबाट, के अरे कति मिटर तलको बिन्दुबाट भनेको छ। यसमा चाहिँ हामीले अब 28 मिटर भनेको छ कि 28 मिटर माथिदेखि तल चाहिँ कति मिटर भनेको छ, 28 मिटर। 28 मिटर भन्नुको मतलब यो चाहिँ हामीलाई एचको मान दिएको हो के। यो एच र अब यो बी हो, यो एच कर्ण हो, यो बी आधार हो। यो एच र बीको चाहिँ रेसियोबाट हामीले के गर्नु पर्यो, 30 डिग्री सँग चाहिँ तुलना गर्नु पर्यो। भन्नुको मतलब अब कस भेट्यो होला होइन, कसले भेट्यो होलाबाट जानु पर्यो, कसले भेट्यो होलाबाट जानु पर्यो नि त होइन। बी र एचको सम्बन्ध त ओआरआर कस थिटा बराबर बीको मान कति छ हाम्रो, बी भनेको आरटी हो नि त, कति आएको थियो 14 रुट अन्डर कति 3 आएको थियो। र अब अहिले एचको मान कति भनेको छ, 28 मिटर भनेको छ होइन। ओआरआर कस थिटा बराबर यो भनेको 14, 14 एकाने 14, 14 दुना 28 भन्नुको मतलब माथि 3 मात्र अन्डर रुट 3 रह्यो, तल कति 2 रह्यो। अब यो कस, यो रुट अन्डर 3 बाई 2 कस कति डिग्रीको मान हो, कस 30 डिग्रीको मान हो। अथवा यसो गरौँ न, कस थिटा बराबर यो भनेको कति, कस 30 डिग्री लेख्न पाइयो होइन। कति लेख्न पाइयो अरे, कस 30 डिग्री लेख्न पाइयो। कस थिटा बराबर रुट अन्डर 3 बाई 2 भनेको कस 30 डिग्रीको मान हो। त्यो टेबल चाहिँ हामीले याद गर्नु पर्यो है। अब यहाँबाट चाहिँ थिटाको मान कति आयो त, 30 डिग्री आयो। भनेपछि हामीलाई प्रश्नमा सोधे अनुसार चाहिँ 30 डिग्रीको अवनति कोण बन्छ भन्दा के भन्नु पर्यो, बन्छ भन्नु पर्यो। देयरफोर के भन्नु पर्यो, टावरको टुप्पोबाट के भन्नु पर्यो, टावरको टुप्पोबाट 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको अवनति कोण बन्छ भन्नु पर्यो। 30 डिग्रीको अवनति कोण बन्छ भन्नु पर्यो। किन त, कारण पनि लेख्नु पर्यो है। किनभने के भन्नु पर्यो त, टावरको टुप्पोबाट दूरी घटाएर घरको छत हेर्दा के भन्नु पर्यो, घरको छत हेर्दा अवनति कोण पनि घट्छ भन्दा भइहाल्यो नि होइन। किन धेरै बढाइ चढाइ गर्नु, आखिरी माथिबाट चाहिँ दूरी घटायो भने त अलरेडी कोण पनि घट्ने हो नि त होइन। कोण खुम्चिँदै जान्छ। कसरी त, यसरी माथिबाट चाहिँ अब दूरी घटाउँदै घटाउँदै ल्याइयो भने त यो त यसरी घट्ने हो होइन, यो चाहिँ यसरी घट्छ नि त। भन्नुको मतलब यो सानो कोण चाहिँ सानो हुँदै जाने हो होइन। यो अर्थमा चाहिँ के हुन्छ त, एस भन्नु पर्यो है। र यो चाहिँ सामान्य कुरा हो, यसलाई मजाले बुझेर गर्नु है त। ल, thank you. फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी।